ल एभ्रिवान, कुन ठाउँ हो ट्याक्क कमेन्ट गर्नु है त, च्याट्ट लगाएर सक्नुहुन्छ यस बारेमा है त। ल गाइस, न्यू डे एन्ड नयाँ भ्लग हो क्या, नयाँ प्लेसबाट है त, हेर्न सक्नुहुन्छ। यो चाहिँ you can C guys है। भनौँ न गाइस, मेरो ड्याडीले चाहिँ अब भनौँ न बुटोलमा घर किन्नु भयो है। एभ्रिवान सबैजनाले बुझ्नु है, म चाहिँ बुटोल आएको छु है। ल welcome छ बुटोलको सब्सक्राइबरहरू अन the way है त। ल गाइस यस्तै छ रहेछ है, यता चाहिँ गर्मी छ है, टन्टलापुर घाम लाग्छ, डाँडाकाँडा नि उता उता छ है, हेर्न सक्नुहुन्छ। त्यो चाहिँ पाल्पा अरे है, त्यो पाल्पा जिल्ला हो अरे। यो चाहिँ भनौँ न बुटोल समथिङ त्यस्तै भनौँ न, त्यो के ठाउँ भन्दो रहेछ, तपाईँहरू ट्याक्क बुझ्नु है। हेर्दै गर्नु भ्लग, म देखाइहाल्छु नि तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। अब यही हो है हाम्रो घर साइडको भ्यू चाहिँ, ट्याक्क लगाएर सही छ। ल ल गाइस, नयाँ हुन्छ सब्सक्राइब गर्नु चाहिँ ट्याक्क लगाएर है, नयाँ ठाउँको भ्लग आउँछ है दामी दामी। सब्सक्राइब चाहिँ ट्याक्क गरेर राख्नु होला सबैजनाले गाइस। अनि गाइस तपाईँहरूलाई के भन्ने है, ल गेस गर्नु, आज स्पेसल डे हो क्या है, मेरो चाहिँ स्पेसल डे हो है। भनौँ न के स्पेसल डे हो भन्ने चाहिँ तपाईँहरूलाई ट्याक्क भरे थाहा हुन्छ है। ल ल गाइस, म झुटो बोल्दिनँ। ल आज चाहिँ मेरो बर्थडे हो है त, सबैजना बर्थडे विस गर्नु होला है, गरिदिनु होला है। त्यो गाइस काम भयो, भगवान् काम हुने रहेछ, आँखा नि हेर्नु सकिएन है, पिसानी हुँदैछ यता त। अनि यहाँ चाहिँ पुरै खेत है त। ल यहाँ चाहिँ पुरै धान खेती हुन्छ है, हरेक खेती हुने रहेछ है। यो चाहिँ हाम्रो बारी होइन, हाम्रो बारी चाहिँ यता पछाडि छ, हाम्रो ड्याडी है त। ल ल यो खेत चाहिँ पुरै हाम्रो हो है, ट्याक्क लगाएर यहाँदेखि है गाइस, यो सबै हाम्रो हो है त। यो खेत चाहिँ यति खेत चाहिँ, यसमा चाहिँ के होइन ट्याक्क के उम्राउने होला, ठ्याक्क भन्नु होला तपाईँहरू है। ट्याक्क लगाएर म जोत्छु, गोरु जोताइ हानिदिन्छु है त म, ब्याङ्किङ आफै खानुला है, के रोप्ने चाहिँ ट्याक्क कमेन्ट गर्नु ट्याक्क लगाएर। ल गाइस हेर्दै गर्नु, नयाँ न्यू डे होइन, नयाँ प्लेस है। ल यहाँबाट नि हेर्न सक्नुहुन्छ खत्रै है, ए परसम्मै देखिरहेको है त एभ्रिवान। यो चाहिँ ठ्याक्कै भनौँ न नारायणघाटबाट अलि उता हो। यो ठाउँको नाम चाहिँ के अरे ड्याडी मम्मी? ल बर्दाघाट अरे क्या है, बर्दाघाट अरे। ल सबैजनाले यहाँबाट नि माया देखाइदिनु होला है। म चाहिँ अब यसो उता गार्डनतिर निक्लिन्छु, तपाईँहरू हेर्नु होला यतातिरको भ्यू। लुगा लथालिङ्ग छ है, हिजो भर्खर आयो हामी पनि। हजुर ल गाइस, you know है तराई जस्तै छ है यो चाहिँ, सम्म छ है। यहाँ चाहिँ साइकल कुदाउनलाई एच बब्बाल मजा आउँदो रहेछ है त। ल के गर्नै नपर्ने गाइस होइन, दुई पाइडल हान्यो भने हुन्छ क्या मेरो साइकल त है। You know what, ल सबैजना सब्सक्राइब अन the way सबैजनालाई है त। ल न्यू प्लेस एन्ड नयाँ भ्लग है त, अब चाहिँ बबाल बबाल भ्लग आउँछ है गाइस, you know what हो क्या। ल गाइस त्यो पारी देखिरहेको डाँडा चाहिँ है, टक्क जान मन लागिरहेको छ, एक दिन जाउँला है सबैजना स्वाको लाएर। अनि गाइस भनौँ न यहाँ चाहिँ ओभरै गर्मी हुने रहेछ है, भनौँ न हावा नि तातो आइरहेछ है। ल गाइस नयाँ हुन्छ भने सबैजनाले सब्सक्राइब गर्नु है, अब पुरानो हुन्छ भने पनि ट्याक्क लाइक कमेन्ट सेयर है, सब्सक्राइब चाहिँ सबैजनाले गर्नु होला। च्याट्ट लाएर यहाँ चाहिँ यस्तो घर रहेछ चिटिक्क परेको, अनि यहाँ बारी छ है। भनौँ न गाइस रोड त यार सिलिक्कै छ त यार, माथिले भनौँ न यस्तै छ, अलिअलि भयो, अलिअलि उकालो हुन्छ है, नत्र धेरै छैन उकालो। अनि यहाँ चाहिँ दिउँसो मान्छे हिँड्दैन रहेछ है त। ल हेर्न सक्नुहुन्छ दिउँसो यस्तो गर्मी हुँदो रहेछ नि गाइस, भनौँ न, मान्छेहरू नै हिँड्नु हुँदैन रहेछ है, घरतिरै बस्नु हुँदो रहेछ। जब बेलुका हुन्छ नि त, अनि बेलुका अलिअलि शीतल हावा आउँछ नि त, अनि बल्ल निक्लिनु हुँदो रहेछ है त। You can see everyone, यताको त्यस्तो रहेछ है त। ल गाइज, गफ मजा आइरहेको क्या। साइकल ल्याएको नि फाइदा भयो त हो कि क्या हो फाइदा अरे। मेरो साइकल जहाँ पनि जान्छ क्या, म जहाँ जान्छु त्यहीँ मेरो साइकल पुग्छ है। एभ्रिवान, म साइकल बिना हिँड्दिनँ नि त। मेरो साइकलको आवाज हेर्नु गाइज, टिक टिक टिक, वान अन the one हो नि त। फेरि अहिले फेरि फ्रेस गरेको छु मैले धोएर है गाइज, हेर्नु सक्नुहुन्छ you know. यहाँ मैले अब भनौँ न साइकल वास गरी, त्यो गरी, त्यहाँ गरी, यहाँ गरी भनौँ त, के भन्नु गाइज है। अगाडि अब म चाहिँ तपाईँहरूलाई यसो चलपल देखाउनलाई हिँडेको है त। यहाँको चलपलै हुँदैन रहेछ खोइ त, बजारतिर चाहिँ हुन्छ है। एभ्रिवान, तपाईँहरूलाई अलि अगाडि गएर भेट होला है, क्या हात गल्दिरहेको क्या है, उहाँदेखि बोलिरहेको छु नि त है। ल एभ्रिवान, तपाईँहरूलाई म अलि अगाडि गएर भेट्छु है त। ल साइकल ग्याङ भने यहाँ त हेर त, केटाहरू 3 हुल बनाएर हिँडे, म सिधै 4 हुल भयो है त। ल पिस, नयाँ ठाउँ नयाँ भ्लग बबाल आउँछ guys, subscribe on the way होइन ल त। ल ल गाइज, तपाईँहरूलाई अहिले उता अगाडि भेटौँला है, अलि अगाडि है त। ट्याक होला तल बसिरहेको छु है म चाहिँ, एउटा फोटो खिच्न आएको गाइज है। यस्तो घाम लागिरहेको छ नि गाइज, के भन्नु, फोटै क्लिक गर्न मिल्ने नमिल्ने भयो क्या है, शीतलमा आएर मात्र गर्न सकिने क्या, नभए त नमिल्ने। गाइज हेर्न सक्नुहुन्छ मेरो साइकल चाहिँ बाबा है, आज वास गरेको है, दामी देखिरहेको छ। ऊ पर पर आन्टीहरू बस्नु भइरहेछ है, समथिङ गफ गरेर जस्तो छ है। यहाँ चाहिँ कसको बारी हो खोइ है। यहाँ चाहिँ यस्तो यस्तो रोड हुँदो रहेछ है एभ्रिवान, तर कहाँ जाने नि भन्ने थाहा नहुने क्या, यस्तो रोडहरू हुने क्या होइन त। त्यसको मात्रै हुने फेरि राइडर नम्बर 1 हो साइकलको त है एभ्रिवान। ट्याक्क कमेन्ट गर्नु न है, मैले साइकल कुदाउँछु कि कुदाउँदैन भनेर है त। ट्याक्क लाएर ल यार, त्यो वन जङ्गलमा त आगो लागिरहेछ कि क्या हो, कसले आफै लाग्यो आगो। यहाँ त त्यो पनि बेर छैन भने केटा हो, आफै आगो लाग्नु नि बेर छैन भने त्यस्तो हिट हुन्छ क्या है। होइन त्यो चाहिँ सिक्यो भने त आफै आगो लाग्नु नि सक्छ है। हेर्नु न, यस्तो गर्मी हुन्छ नि त, तातो भइरहेको छ, के गर्यो भने नि ल उयो भइदियो भने त छैन त, त्यही भए जस्तो है। ऊ त्यो जङ्गलमा चाहिँ जङ्गल भनौँ न गाइज ट्याक्क। अनि गाइज आज चाहिँ स्पेसल डे होइन, चैतको 23 गते होइन, मेरो बर्थडे होइन, ट्याक्क भनौँ न मेरो बर्थडे हो। सबैजनाले ह्याप्पी बर्थडे भन्दै पनि पुग्छ है त, ट्याक्क लाएर गाइज सही हो। ल गाइज भनौँ न, यहाँ चाहिँ नेटहरू छैन नि त, त्यही भएर यो भ्लग चाहिँ जहिले पनि आउन सक्छ है त भनौँ न, यहाँ पनि भयो जहिले पनि आउन सक्छ। त्यही भएर भ्लगको इन्तजार गरिराख्नु है, सबैजना सब्सक्राइब गर्नु। यहाँ नेट नभएको कारण हो क्या, सही हो। ल यहाँबाट दुईवटा बाटो छ है, म चाहिँ राइटतिर जान्छु, यताबाट पनि उता रोड निक्लिन्छ है ठ्याक्क लगाएर, म चाहिँ यतैबाट आएको होइन, सही होला केटा हो। तपाईँहरूलाई म सिधै मेरो घर अगाडि पुगेपछि भेट्छु है त, बेस भाडामा। सब्सक्राइब गर्नु है त। ल welcome Terai है त सबैजनालाई। ल बाबा ल welcome Terai guys. बास यहाँ सबै यस्तै यस्तै घर मात्र सुरु हुन्छ है त, सानो सानो ठ्याक ठ्याक्क परेको घरहरू है। ल गाइस तपाईँहरूलाई उसलाई उता गएपछि भेट्छु है त, घर पुगेपछि। ल you can C है त, यही हो हाम्रो घर चाहिँ ट्याक्क लगाएर है। यहाँ चाहिँ साइड साइडमा पनि छ घरहरू यो न, यही अगाडिको चाहिँ रोड हो है त, अघि आएको म ट्याक्क लगाएर म चाहिँ अन the way घर आइसकेँ है त। साइकल यहाँ छ, यस्तो पारामा बसिरहेको छ ट्याक्क लगाएर।
रुमहरू है त, कतिवटा खाने, चारवटा खा। चाहिँ माथि पनि जाने ठाउँ छ, कोसी छ, पछाडि गेट छ। अन the way है त गाइस, तपाईँहरूलाई देखाइसकेँ मैले त बारी है, ट्याक्क लगाएर। सबै हाम्रो बारी है त, केटा हो। जे जे लगाए पनि हुन्छ है, हाम्रो बारी हो। अब ट्याक्क लगाएर, तर घाम अति लाग्ने रहेछ है। On the way guys, बाहिर चाहिँ गर्मी छ है, भित्र बस्नुपर्छ। ल गाइस, तपाईँहरूलाई यो भ्लग चाहिँ अब भनौँ न चाँडै आउँछ है, दामी भनौँ न, अबको भ्लगहरू चाहिँ दामी दामी आउनु लाग्छ होइन। ट्याक्क लगाएर सबैजनाले सब्सक्राइब गरिदिनु है। तपाईँहरूलाई यतातिर देख्नु भएको भने, कति देख्नु भएको भने सबैजनाले सब्सक्राइब गरिदिनु है। ट्याक्क लगाएर सबैजनालाई welcome छ है त सालमको भ्लगमा। ल, हामी यस्तो छ है गाइस। ल you can C है, म चाहिँ यस्तो स्थलमा बसिरहेको छु। अनि यो हाम्रो घरको ब्याक साइड ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ। You can C guys, कस्तो छ घर, ट्याक्क कमेन्ट गर्नु होला है त। अनि यही हो बारी खेत चाहिँ, यहाँ अब हजारौँ खेत छ है त गाइस, भनौँ न। यहाँ चाहिँ अब भनौँ न आँप साँप फल्ने रहेछ है, अम्बाको रुख पनि छ। पिसमा गाइस, यो चाहिँ सुतिरहेको थिएँ होइन, क्या हिट भइरहेको थियो नि त, अनि सुतिरहेको थिएँ, सुतेर उठेको गाइस। अनि यस्तो भ्यू रहेछ है त। टक्क तपाईँहरूलाई कौसीमा भेट्छु अब म है त, पिस पारामा है त। अन the way guys, तपाईँहरूलाई म कौसीमा, घरको कौसीमा भेट्छु है त। हामी चाहिँ उहाँ पुगिसकेको छ है त। गाइस, भनौँ न हेरेर हिँड्नुपर्ने हुन्छ, यहाँ किराहरू हुन्छ नि त, किराहरू खिच्यो भने किराहरूको जिन्दगी नै हो नि त। यो चाहिँ ब्याक गेट हो, ट्याक्क लगाएर। कुनै के ल एभ्री वान, कुर्सीमा चाहिँ बस्नै सकिँदैन है, यस्तो तातेछ नि। अनि यहाँ चाहिँ कुन चाहिँको गोरु आएछ है त। ल एभ्री वान, घाँस खाइरहेछ। त्योतिरको ट्र्याक्टर हो यो, ट्याक्क लगाएर पिस पारामा। अनि गाइस, म चाहिँ अघि भर्खर नुहाएको है, क्या टाउको तातिरहेको भने क्या, हिट भएर गर्मीले है। बिस्तारै बानी पर्छ अब, त्यही त भने मौसम नयाँ छ है, नयाँ मौसम गर्दा नि होला नि त है। पारामा। अनि गाइस, उतातिर चाहिँ एउटा पोखरी समथिङ टाइप रहेछ, अहिले म जान्छु है एभ्री वान। गाइस, आजको भ्लग चाहिँ यति नै है, भनौँ न 2 बजिसकेको छ गाइस, 3 बज्न लागेको छ है। ल सबैजना नयाँ हुन्छ भने लाइक सब्सक्राइब गर्नु, अबको भ्लग चाहिँ बवाल बवाल आउँछ है। भनौँ गाइस, नेट छैन है, म अब यो भ्लग आज भोलिमा हालिदिन्छु है, भोलिको भ्लग पनि हालिदिन्छु, हेर्नु न है। भनौँ न रेगुलर भ्लग ल्याउन सक्दिनँ होला गाइस, त्यही पनि सब्सक्राइब गरिरहनु सबैजनाले। नयाँ ठाउँ अन the way है। यहाँ चाहिँ बुढाहरू पुरै साइकलमा हिँड्दैछन् है, घन्टी बजाउँदै टिङरिङ टिङरिङ है। ल सन न एक भ्यू हेर्नु गाइस है त, सर र हामी है त। यस बेलुका बेलुका भएपछि शीतल शीतल हुने रहेछ। अहिले नि घाम टपमा छ है त, हेर्नु सक्नुहुन्छ। पिस पारामा यो चाहिँ हाम्रो किचन हो है। ट्याक्क लगाएर यसको ढोका चाहिँ मैले रिपेयरिङ गरिरहेको छु है त एभ्री वान। भनौँ न म एल्युमिनियमको काम गर्छु, अहिले त्यहाँ बिहानै निकालेर रिपेयरिङ गरिरहेको छु। किला कस्नुपर्ने छ, तपाईँहरूलाई पनि देखाउँछु म है, भेट्नु होला ट्याक्क लगाएर। ल guys, see you on next vlog, subscribe गर्नु है त। ल यही हो हाम्रो किचन चाहिँ, अलिअलि सफा गर्नुपर्ने छ ट्याक्क लगाएर। अनि गाइस, अब यो घर चाहिँ मेरो ड्याडीले किन्नु भएको थियो है, ट्याक्क लगाएर कति पऱ्यो होला ठ्याक्क कमेन्ट गर्नु है त। ल अनि तपाईँहरूलाई म भन्छु है त, गेस गरेर भन्नु कति पऱ्यो भनेर, अनि ठ्याक्क म तपाईँहरूलाई भन्छु है त। भनौँ न गाइस। ल ल गाइस, सब्सक्राइब गर्नु सबैजना, see you on next vlog है त। है त अहिले चाहिँ दिउँसोको 2 बजेको भ्यू यो चाहिँ।
ल गाइज, अघि यतातिर गएको भिडियो आएको थियो है, हेर्नुभयो होला। अब चाहिँ यतातिर जान्छु, तपाईँहरू हेर्नु होला। यतातिर कि चाहिँ सी वान नेक्स्ट भ्लगमा आउँछ है गाइज। ल सबैजना सब्सक्राइब गर्नु होला। अहिले चाहिँ छुट्यौँ है त हामी। ल पिस बाई केटा हो है त। ठिक केटा हो, बर्थडे है आज यार, म फिल नै भएको छैन है त। तपाईँहरूलाई नि कस्तो लाग्छ गाइज भन्नु। म चाहिँ आजबाट 23 वर्ष भएँ है त। Happy birthday. ल पिस, सबैजना सब्सक्राइब गर्नु होला है। सक्नुहुन्छ वर्किङ भइरहेछ है त। ऊ पर दाजुहरू घर हान्नु भइरहेछ, घर बनाउँदै हुनुहुन्छ है त। ल peace everyone, see you on next vlog.